प्रधानमन्त्री केपी शर्मा ओलीले देशको शीघ्र विकासका लागि सरकारले काम गरिरहेको बताउनु भएको छ। शुक्रबार सिद्धबाबा सुरुङ मार्ग योजनाको सुरुङ ब्रेक थ्रु समारोहलाई सिंहदरबारबाट भर्चुअल माध्यमबाट सम्बोधन गर्दै उहाँले सो कुराको जिकिर गर्नुभएको छ।
सिद्धबाबा टनेल प्रोजेक्टको ब्रेक थ्रु कार्यक्रमका सभापति महोदय, उपप्रधानमन्त्रीज्यूहरू, मुख्यमन्त्रीज्यू, Excellency Ambassador of China to Nepal and Chargé d'Affaires of Switzerland, सम्पूर्ण यहाँ उपस्थित हुनुभएका।
उहाँले पछौटेपनहरूलाई चिर्दै जाने र उपलब्धिहरूलाई जोड्दै लगेर समृद्ध देश बनाउने काममा अहिलेको सरकार लागेको बताउनु भएको छ। प्रधानमन्त्री ओलीले अहिलेको सरकार विकास, स्थायित्व र स्थिरताका लागि बनेको समेत उल्लेख गर्नुभएको छ। अघिल्लो कार्यकालमा सुरु भएका कामहरू अहिले पुनः सुरु गरिएको दावी उहाँले गर्नुभएको छ। प्रधानमन्त्री ओलीले सबै एकजुट हुन सके देश बन्न समय नलाग्ने र देशको शीघ्र विकास र सुशासनका लागि अहिलेको सरकार अघि बढेको टिप्पणी दिनुभएको छ। प्रधानमन्त्री ओलीले देशलाई फाइदा हुने, देशको शीघ्र विकास गर्ने गरी सरकारले काम गरिरहेको उल्लेख गर्नुभएको छ।